युवाहरू हामी जहिले पनि यो अवस्थामा आइसकेपछि अहिले नेपालको अवस्था हामी विदेश पलायनमा धेरै रहेका छौँ। सायद हामीले यहाँको अवसर हामीले प्राप्त गर्न नसकेर अथवा यो अवसर प्राप्त हुने वातावरण नभएर पनि होला हामीले उच्च शिक्षा लगायत।
हुन्छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छौँ। भर्खरै कराते शाखा डोजो किर्तिपुर 2को तर्फबाट प्रतीक्षा राणा मगर ज्यूलाई बधाई तथा शुभकामना कार्यक्रम लगभग समाप्त भएको छ। हामी त चाहन्थ्यौँ हाम्रा होनहार नक्षत्रहरू यही देशमै, यही धरतीमै, यही गाउँ र यही समाजमा रहेको कति राम्रो हुन्थ्यो, तर मान्छेले मान्छेको जीवनमा आइपर्ने विभिन्न आरोह अवरोहका कारण चाहेर नचाहेर केही समयको लागि।
ल अहिले चाहिँ हामी चाहिँ यहाँ चाहिँ हामी यो ज्ञान सोल्टीको घर चाहिँ आछौँ। टक्क यहाँ चाहिँ मिठो ढेँडो बनाउनु भएको छ अरे हाम्रो बहिनीले। टक्क खाने भनेर चाहिँ आछौँ यहाँ हामी हो। ल ए मेरो यो छोरी छोरी नै हो नि होइन? हाम्रो हाम्रो त्यो हाम्रो कि ल हाम्रो छोरी त अब के अरे युएसए गरे चाहिँ अनि यसो पार्टी सार्टी दिन छैन, यसो भन्न छैन। ओहो
भँदैनी आउँछ दिने नि अनि
जानुभन्दा अगाडि दिनुपर्छ नि त भँदैन त।
बिहा र युएसको पार्टी
ए ल
हजुर
ल होइन यहीँ बाहिर बस्नु सोल्टी, होइन बाहिर बस्नु।
होइन भित्रै बसौँ क्या, त्यो फेरि त्यो
यहाँ कस्तो सर हावा मिठो हावा।
होइन यहाँ पनि आउँछ कि हावा त कस्तो, यहाँ फेरि सबै निकाल्न झ्याउ हुन्छ कि।
ए ल ल हुन्छ हुन्छ ल ल।
अनि दुईवटा धै
ल अर्जुनजीले आज मलाई भिडियो बनाउने जिम्मा दिनुभएको छ।
उकालो त उसले भैया उकालो चढ्दा थाहा लाग्छ कि रक्सी खाएको र नखाएको
घिमिरे सरको के भन्छ अरे?
गयो के अरे होइन माथि के अरे
एन्टिबायोटिक खाइरहेको छ अरे।
होइन एकदम यो युट्युबमा जान्छ फेरि।
पानी ट्याङ्की
गयो पछि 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 गयो।
एकदम प्रसाद जस्तो ल्याट्रिन गर्ने जस्तो मान्छे।
अनि कति नै हो र यो खानेकुरा।
त्यही त
ए छिटो हाल्नु जल्दी हाल्नु जल्दी।
होइन हुन्छ।
लास्टमा चाहिँ उसले त्यो तापै हालिदिनु कि, लास्टमा त्यो तापकै जम्मै हालिदिनु कि।
लास्टमा टाउकै हालिदिनु।
हजुर अझै निस्किन्छ कि?
हजुर निस्किन्छ निस्किन्छ, यहाँ निस्किँदैछ।
चोक्रा चाहिँ एउटा एउटा पाइन्छ। बनाउने मान्छे चाहिँ उता फर्केको मान्छे है।
कति मिठो छ यार सोच्ने लोकल उखर्छ है। छैन भने
बहिनीलाई दुःख दियो त्यो पनि। ए ल आज चाहिँ हामी चाहिँ यो नवलपरासी साइकल राइडर्स क्लबले होइन के अरे यो जेठ चाहिँ 2 या 2 दिनमा चाहिँ गर्न लागेको यो नवलपरासी हेरिटेज राइडको लागि चाहिँ हामी चाहिँ रुटको लागि चाहिँ यसो चाहिँ होइन
राइट, यसो कति किलोमिटर पर्छ हो त्यसको लागि यसो निरीक्षणमा
निरीक्षण सर्वे गर्दै हिँड्ने हौँ भनौँ होइन। साथीहरू पनि छन् यहाँ पहाडी है जाँदैछौँ।
सोल्टीले जे सहयोग गर्नु भएको छ एकदम एप्रिसिएट छ for that. Thank you. हाम्रो राइडिङको एउटा रेस्ट पोइन्ट पनि कति बौद्ध विहार मा पनि हुँदैछ। अब यहाँको समितिहरूसित कुरा त भइसकेको छैन, त्यही पनि हामीले सम्पर्क गर्ने एकदम जमर्को गरिरहेको छौँ। हस्, धन्यवाद।
त्यो भन्ने ठाउँमा हिँड्छु क्या मान्छे।
मजाको ठाउँ रहेछ त यार।
हामी सानो सानो हुँदादेखि नै यस्तो नाम चलेको, तर यहाँ
यो ठाउँलाई के भन्छ, के अरे यसको मैले अहिले बिर्सेँ नाम।
बर्द गोरिया, बर्द गोरिया,
बाबा बर्दा गोरिया,
ए बाबा के अरे
बाबा बर्द
बाबा बर्दा गोरिया मन्दिर हो यो चाहिँ।
बाबा बर्दगोरिया मन्दिर हो।
घाँटी काटेको साँड छ भन्छ है कताभित्र।
यो चाहिँ बाबा गोर,
अरे कहना क्या चाहते हो?
मैले फेरि बिर्सेँ,
बर्द गोरिया।
बाबा बर्दा गोरिया
बाबा बर्दगोरिया है। आनन्दको ठाउँ रहेछ है
यता छन् घाँटी काटेका छन्।
हो र।
भित्र हो,
अनि तपाईँहरू चाहिँ के गर्न आउनुभएको यहाँ?
बाहिरै छन्। हामी पनि घुम्न आएको, मन्दिर गएर आएको, पिपलीको जलखाना।
ए घुम्न आएको? ए ल। अनि त हो र।
ओसाका होइन,
ध्यानमा हुनुहुन्छ गुरुहरू।
ए
के नाम अरे अवश्य त्यो ठाउँको नाम भान्जा भएको
अनि डिस्टर्ब नगरौँ कसैलाई नि होइन। यो चाहिँ उहाँहरू चाहिँ अब ध्यानमा हुनुहुन्छ, हामीले डिस्टर्ब गर्नु नै बेकार हो होइन।
साइकलदेखि कहाँ कहाँ घुम्ने हो भनेर पछि
उहाँलाई सोध्नु न, उहाँलाई।
यहाँको मुख्य आकर्षण के होला पण्डितजी?
मुख्य आकर्षण यो पुरानो
मुख्य मुख्य सपना पुराण
अनि यसको के खास चाहिँ के किंवदन्ती एउटा केही ऊ होला नि होइन, कथा होला एउटा।
यो नन्दीको कथा उहाँको चुरामणिको नेपालले जान्नु।
ए उहाँ चाहिँ ध्यानमा हुनुहुन्छ, अहिले डिस्टर्ब नगरौँ होइन उहाँलाई होइन।
त्यही हो।
हामी समितिसँग कुरा गर्छौँ नि उहाँको होइन, व्यवस्थापन समितिसँग।
व्यवस्थापन समितिको अध्यक्ष होला नि।
ल चाहिँ यो मुख्य आकर्षण चाहिँ यो रहेछ है। यो चाहिँ ल घन्टी चाहिँ बजाउनुपर्छ अरे क्या। बाबा बर्दगोरिया भन्ने ठाउँमा आम ठक्क यो चाहिँ सुनौल र के अरे बर्दघाटको बिचमा पर्ने रहेछ है। ए ऐतिहासिक धुनी, ए
बाबा भित्र हुनुहुन्छ, गएर
ऐतिहासिक धुनी। बाबा चाहिँ आराम गर्नु हो होइन, उहाँलाई डिस्टर्ब नगरौँ होइन। यो चाहिँ एउटा चाहिँ हामी चाहिँ अहिले भर्खर रुट चाहिँ तयार गर्दैछौँ, त्यसको लागि चाहिँ हामी आएको हुनाले चाहिँ यो पनि एउटा चाहिँ यसो चाहिँ होइन ट्रेलरको रूपमा होइन राख्न खोजेको हो। यहाँ आनन्द पनि छ बस्नुमा, सट्ट शीतल है, ठक्क राइड गरेर आएपछि आनन्दले एकछिन चाहिँ मजाले बस्न। ल हामी चाहिँ अर्को यहाँ डेस्टिनेसन है, यो रिफ्रेसमेन्ट नै के हो, सिमसार तालमा आयौँ यहाँ। यो चाहिँ सिमसार ताल रहेछ है।
हामी फर्किहाल्यौँ, फर्किनु लाग्यो। ल ल फर्किनु लाग्यो, फर्किनु लाग्यो।
सानो ताल रहेछ, सब सुकेको ताल छ त्यहाँ।
अर्जुन गुरुङ कता हो भने त्यसलाई
वन कुखुराले
त्यस यो नजिक गराउने
सबै जङ्गल जङ्गल रहेछ नि त, मजाको रहेछ नि डेस्टिनेसन। ठक्क यसलाई चाहिँ ल खाना खाने चाहिँ
होइन, यसलाई खाना खाने रेस्टुरेन्ट गराउँदा राम्रै होला, किनभने उताबाट राइडिङ पनि ठिकै हुन्छ।
ल ठक्क लगभग हामीले चाहिँ बिहान चाहिँ स्टार्ट 8 बजी स्टार्ट गरे पनि यहाँ चाहिँ मजाले कति 50 किलोमिटर जति रहेछ लगभग होइन, यताउति गर्दाखेरि लगभग मजाले आइन्छ। ठ्याक्क खाना खाने टाइम हुन्छ क्या।
एकदम।
ल यसरी चाहिँ खाना खाने डेस्टिनेसन फाइनल गरौँ। ल रमाइलो रहेछ नि त यहाँ यो सर्ला यता पार्क, उता त्यहाँ खोला सोला यसो केटाहरू गर्मी भएर आएको हुन्छन् होइन, थाहा छैन।
हो नि,
त्यहाँ नुहाउनको लागि अलिक खोला पनि यसो त्यहाँ उ पनि रहेछ, खोला पनि
खोला सुसाइहाल्यो नि त, सुसाइहाल्यो नि त।
होइन, त्यहाँ अलिअलि पानी पनि रहेछ नुहाउनको लागि ठ्याक्क। ल यो पुरै पाएकै रहेछ नि यहाँ त। यता यहाँ शिव मन्दिर है। हाम्रो रामदाई थाकेर बस्नुभएको छ क्या यहाँ बिचरा, थाकेर बस्नुभएको, साइकल चलाएर आएर थाक्नुभयो क्या। ल यो यहाँ हाम्रो यस्तो एउटा चाहिँ यस्तै भ्यू पोइन्ट जस्तो एउटा चाहिँ यो टिकटक पोइन्ट त होला नि होइन। यता चाहिँ यहाँ हनुमानजीको मन्दिर रहेछ। ल चाहिँ दिपक सर हुनुहुन्छ है। यहाँ चाहिँ सानो हाम्रो सर यसो सानो परिचय दिएर अनि यहाँको चाहिँ बारेमा चाहिँ यसो खुलस्त पारिदिनु न अलिकति केही कुरा।
म दीपक थापा, बर्दघाट नगर खेलकुद विकास समिति संयोजक र यसै वडाको बासिन्दा पनि। हाम्रो यो बर्दघाट 5 मा रहेको यो कञ्चनगढी नेपालकै सयौँ मध्येको पर्यटकीय स्थल, धार्मिक स्थल मध्येको 100 गन्तव्य स्थल पर्ने एउटा धार्मिक पर्यटकीय स्थल पनि। यहाँ दिनौँ कुनै चाडपर्व या अरू बेला पनि मान्छेहरू दिनौँ घुम्न आउने, शीतल खान आउने, अनि तपाईँको रमाइलो गर्न आउने, फ्यामिलीहरू बच्चाहरूसँग यहाँ घुम्न आउने यो एकदम पर्यटकीय स्थल र धार्मिक स्थलले पनि चिनिएको छ यो ठाउँ। यो बर्दघाट नगरपालिका वडा नम्बर 5 भित्र रहेको छ। योभन्दा माथि हाम्रो एउटा छर्रा भन्ने ठाउँ पनि छ। योभन्दा माथि चमेरो गुफाहरू, सेल्फी पोइन्टहरूले गर्दा पनि यो ठाउँ धेरै तपाईँको विकास हुन गएको छ र अनि अलिक भाइरल पनि छ। त्यस्तै गरेर यहाँ गर्मीको मौसममा खोलामा नुहाउने मान्छेहरू गर्मी छल्नको लागि र शीतल खानको लागि पनि यो स्थानमा दिनौँ मान्छेहरू दिउँसोको समयमा आउने गर्छन्। र तपाईँहरू पनि कोही यो भिडियो हेर्नु भएको छ भने समय मिलाएर यो ठाउँमा बर्दघाट नगरपालिका बर्दघाट 5 मा आएर यो ठाउँलाई अवलोकन गर्नुहोस्, रमाइलो गर्नुहोस्, शिवजीको दर्शन गर्नुहोस्। यहाँ शिवजीको मूर्ति लिङ्ग तपाईँको कुनै एकजना बाबाले सपना देखेर प्रत्यक्ष जमिन मुनिबाट निकालेर यहाँ त्यो पूजा गरिन्छ। त्यसको एउटा धार्मिक आस्था हिन्दूहरूमा छ र त्यो आस्था मान्नेहरू आएर दर्शन गर्नुहोस्, रमाइलो गर्नुहोस्, गर्मी छल्नुहोस्, इन्जोय गर्नुहोस्। धन्यवाद।
हस्, धन्यवाद। ल हाम्रो चाहिँ अहिलेसम्मको चाहिँ सबभन्दा राम्रो स्पोट भनेको यही छ। यसैलाई चाहिँ अब खाना खाने चाहिँ फाइनल डेस्टिनेसन चाहिँ यसैलाई गरियो, खाना खाने चाहिँ डेस्टिनेसन चाहिँ।
खानाको डेस्टिनेसन यहीँ गर्नुपर्ने भयो बराबरी साथीहरू।
ल
अब हामी नै हो आयोजक त मेन कुरा, त्यसमा प्लस तपाईँ जोइन हुनुभयो हामीसँग छ होइन।
ल
अब यहाँ अब क्याटरिङलाई दिने कि कसरी गर्दा अलिकति सहज हुन्छ, पैसा त बजेट त त्यस्तो त छैन होइन हामीसित। अब के अरे खानेकुराहरू हामीले उपलब्ध गराइदिएर कोहीलाई तपाईँले अब व्यवस्थापन गरिदिनुहुन्छ कि होइन, त्यो कुकहरू होइन,
हुन्छ, त्यसलाई सल्लाह गरौँ कसरी तपाईँलाई ठिक हुन्छ,
हामीलाई कसरी थोरैमा राम्रो होइन, थोरै पैसामा अलि
थोरै उसमा
राम्रो होस्, हाइजेनिक होस्,
राम्रो खाना होस्।
अर्ग्यानिक टाइपको।
उसलाई पनि।
ल यसलाई चाहिँ अर्जुन खोला भन्ने रहेछ है। यहाँ चाहिँ अब केटाहरू चाहिँ यसो थाकेर आएको बेला चाहिँ यसो होइन जल स्नान पनि गर्न मिल्ने रहेछ ठक्क हेर है, चट्ट है, चिसो पानीमा टक्क उद्यान रहेछ। अलिकति अलिक सानो अलिक सानो रहेछ तर चाहिँ नुहाउन चाहिँ मिल्ने रहेछ कि। यहाँ पनि रहेछ ठ्याक्क है। गर्मीमा ठक्क यति त है पानी छल्न पानी छम्किने त हुन्छ नि तर
माछा मारेर चाहिँ नि, माछा मार्ने
बब्बाल भयो नि।
एकपल्ट बाढी आउनुपर्छ, भरिहाल्छ पानी। एकपल्ट बाढी आयो भने
पानी परिदिनु पर्छ, बाली नै आउनु पर्दैन क्या। ल
यहाँ मुख धुन भयो भने पानी त भयो त, कतिमा बगेको पानी छ नि।
ल आज चाहिँ नवलपरासी साइकल राइडर्स क्लबको चाहिँ सहसचिव बहिनीको वैदेशिक यात्राको विदाई कार्यक्रमले गर्दा चाहिँ समय चाहिँ त्यति अनुकूल नभएकोले चाहिँ पुरा रुटहरू चाहिँ पुनः फाइनल गर्न पाइएन। अलिकति सर्वे गरियो, निरीक्षण गरिदियो। यसैलाई चाहिँ पछि कन्टिन्युटी दिने हिसाबले चाहिँ आएछौँ। दुई तिनवटा ठाउँहरू चाहिँ लोकेसन राम्रो चाहिँ हेरियो। अब चाहिँ अर्कोचोटि चाहिँ फाइनल गर्ने हिसाबले चाहिँ आजलाई चाहिँ यत्तिकै अँध्यारो भएको हुनाले त्यत्तिकै छोडेर चाहिँ हामी लागियो।